हाम्रो स्टडीलाई हामीले फोकस गराउनुको लागि हामीहरूले स्टडी गर्दाखेरि 25-25 मिनटको ग्याप गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहै होला। तर को को व्यक्तिहरूले यो रुलको फलो गर्नुभएको छ, प्लिज कमेन्ट बक्समा लेख्नुहोस् यदि फलो गर्नुभएको छ भने। हामीले जहिले पनि स्टडी गर्दाखेरि 25 मिनट स्टडी गरिसकेपछि अब 5 मिनटको ग्याप लिनुपर्छ र 5 मिनटको ग्याप लिइसकेपछि फेरि हामीले 25 मिनट स्टडी गर्न सक्छौँ। यसरी के हुन्छ भने तपाईँले थोरै समयमा धेरै कुरा दिमागमा स्टोर गर्न सक्नुहुन्छ। अब तपाईँले एउटै कुरालाई कन्टिन्यू पढिराख्नु भएको छ भने तपाईँले 25 मिनटसम्म त कन्टिन्यू बुझ्ने गरी पढ्नुहुन्छ, त्यसपछि तपाईँले पढ्नको लागि मात्रै पढ्नुहुन्छ। यसरी तपाईँको पढेको कुरा तपाईँको माइन्डले क्याप्चर गर्न सक्दैन। त्यही भएर 25-25 मिनटको ब्रेक गर्दै पढ्नुहोस्। त्यो 5 मिनटको ब्रेकमा तपाईँ एकदम रिल्याक्स भएर आँखा बन्द गरेर तपाईँले मेडिटेसन गर्न सक्नुहुन्छ, लामो लामो सास फेर्न सक्नुहुन्छ र तपाईँ रिल्याक्स हुन सक्नुहुन्छ। र 5 मिनटपछि फेरि तपाईँले पढाइ स्टार्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो पढाइमा सानो सानो ब्रेक लिनुभयो भने तपाईँले पढेको कुरा तपाईँको ब्रेनमा राम्रोसँग स्टोर हुन पाउँछ। म तपाईँलाई एउटा क्वेसन सोधेँ कि तपाईँहरूले पढ्ने सही ठाउँ बनाउनु भएको छ? प्लिज यदि बनाउनु भएको छ भने कमेन्ट बक्समा लेख्नुहोस्। र तपाईँहरूले कुन ठाउँमा बसेर पढ्नुहुन्छ आफ्नो रुममा, यो पनि कमेन्ट बक्समा लेख्नुहोस्। धेरै जसो स्टुडेन्टहरू आफ्नो बेडमा बसेर पढ्ने गर्छन्। जुन बेड उनीहरूले सुत्नको लागि प्रयोग गर्छन् त्यही बेडलाई उनीहरूले पढाइमा युज गरे भने उनीहरूको मन पढाइमा कसरी लाग्न सक्छ? उनीहरूको मन निद्रामा लाग्छ नि। साइकोलोजिकल्ली हाम्रो ब्रेनले थाहा पाइहाल्छ कि हामी बेडमा गएपछि अब हामी सुत्न गइरहेका छौँ भनेर, किनकि हामीलाई वर्षौँदेखि हाम्रो ब्रेनमा एक कुरा घुसेको छ। जब हामी बेडमा जान्छौँ तब हाम्रो ब्रेनले अटोमेटिकली हामीहरूलाई निद्रा लगाइदिन्छ। त्यही भएर अब तपाईँहरू बेडमा बसेर पढ्न थाल्नुहुन्छ भने तपाईँभन्दा पावरफुल त तपाईँको ह्याबिट हो, तपाईँको दिमाग हो। दिमागले त तपाईँलाई 100% सुताउँछ सुताउँछ। त्यही भएर तपाईँहरू जहिले पनि स्टडी गर्दाखेरि बेडमा बसेर कहिले पनि स्टडी नगर्नुहोस् र रुममा भएको बेडतिर फर्केर पनि तपाईँले स्टडी गर्न स्टार्ट नगर्नुहोस्। यदि तपाईँ सक्नुहुन्छ भने स्टडीको लागि छुट्टै कोठा गराउनुहोस्, टेबल कुर्सी मात्रै होस् त्यो कोठामा र तपाईँ त्यो टेबल कुर्सीमा बसेर पढ्नुहोस्। या त्यो सम्भव छैन भने तपाईँले बेडमा बसेर कहिले पनि नपढ्नुहोस् र तपाईँहरू बेडलाई देखिने गरी पनि नपढ्नुहोस्। तपाईँहरू बेड यता छ भने तपाईँ अपोजिट साइडतिर फर्केर पढ्न सुरु गर्न सक्नुहुन्छ। अपोजिट साइडतिर टेबल कुर्सी राख्नुहोस् र बेडभन्दा अपोजिट साइडतिर बसेर पढ्न सुरु गर्नुहोस्, तपाईँको मन पढाइमा लाग्छ। तर तपाईँले बेडलाई हेरेर पढ्न स्टार्ट गर्नुभयो भने, बेडमा बसेर बेडतिर फर्केर पढ्न स्टार्ट गर्नुभयो भने तपाईँको पढाइमा मन नजान सक्छ, तपाईँको मन सुताइमा जान सक्छ। यो भिडियो हेरिरहेका स्टुडेन्टहरूले कसले आफ्नो स्टडीको टाइम टेबल बनाएका छन्, प्लिज कमेन्ट बक्समा लेख्नुहोस्। र कतिजनाले त्यो टाइम टेबललाई फलो गर्छन् यो पनि कमेन्ट बक्समा लेख्नुहोस्। धेरै जसो स्टुडेन्टहरूले एउटा क्लास पास भइसकेपछि दोस्रो क्लासको जुन स्टार्टिङमा हुन्छ नि, त्यो स्टार्टिङमा सबैले टाइम टेबल बनाउँछन्, किनकि नयाँ क्लासको नयाँ रौनक हुन्छ। तर बिस्तारै सबैले त्यो टाइम टेबललाई भुलेर अन्धो भएर हिँडिरहेका हुन्छन्। त्यही भएर हामीलाई जिन्दगीमा होस्, हाम्रो स्टडीमा होस्, प्लान चाहिन्छ, माइन्ड म्याप चाहिन्छ, हामीले कुन समयमा के काम गर्ने भनेर। यदि हामीले यो प्लान बनाएनौँ भने हामीहरू यता ठोकिन्छौँ उता ठोकिन्छौँ, तर आफू पुग्नुपर्ने ठाउँमा पुग्न सक्दैनौँ। त्यही भएर तपाईँले टाइम टेबल बनाउनै पर्छ। तपाईँले स्टुडेन्ट लाइफलाई छोडेर भविष्यमा तपाईँले बिजनेस गर्दाखेरि, जब गर्दाखेरि, तपाईँले ठुलो काम गर्दाखेरि पनि तपाईँको टाइम टेबल चाहिन्छ, तपाईँले कुन टाइममा के काम गर्ने भनेर। त्यही भएर हामीले 24 घन्टामा कुन समयमा के काम गर्ने, कुन समयमा के पढ्ने, कसरी पढ्ने, यो टाइम टेबल तपाईँले बनाउनै पर्छ। यदि तपाईँ सिरियसली स्टुडेन्ट हुनुहुन्छ, साँच्चीकै मनदेखि तपाईँलाई पढ्न मन लागेको छ भने तपाईँले टाइम टेबल बनाउनै पर्छ। प्लिज यदि टाइम टेबल बनाउनु भएको छैन भने टाइम टेबल बनाउनुहोस् र फर्केर आएर यो भिडियोमा कमेन्ट गर्नुहोस् मैले टाइम टेबल बनाएँ भनेर। धेरै जसो स्टुडेन्टहरूले स्टडी गर्दाखेरि सङहरू सुन्ने गर्छन्, तर यदि तपाईँले आफ्नो ब्रेनलाई एकदमै फोकस्ड बनाउन चाहनुहुन्छ भने स्टडीमा तपाईँले सङ सुन्ने होइन, तपाईँले क्लासिकल म्युजिक सुन्नुहोस्, जुन म्युजिकमा लिरिक्स नहोस्, जुन स्लो म्युजिक होस्, तपाईँको फोकस चारैतिर दौडिरहेको हुन्छ। तर हामीले क्लासिकल म्युजिक सुनेर स्टडी गर्छौँ भने हाम्रो फोकस या त त्यो म्युजिकमा हुन्छ या त हाम्रो स्टडीमा हुन्छ। अब चारैतिर दौडिएको फोकसलाई हामीले दुई ठाउँमा ल्यायौँ भने त्यो फोकस भएर हामीले जुन स्टडी गर्छौँ त्यो स्टडी गरेको कुरा हामीलाई लामो समयसम्म याद रहन सक्छ। त्यही भएर स्टडी गर्दाखेरि सङ सुन्न अभोइड गर्नुहोस्, किनकि हामीले लिरिक्स भएको म्युजिक, रक म्युजिक सुन्छौँ भने हाम्रो ध्यान पढाइमा भन्दा पनि त्यो म्युजिकमा धेरै जान्छ। तर हामीले क्लासिकल म्युजिक सुनेर स्टडी गर्छौँ भने त्यो म्युजिकमा त कुनै लिरिक्स हुँदैन, त्यो लिरिक्सबाट तपाईँको विचार आउँदैन, त्यो विचारबाट तपाईँ दोस्रो देशमा पुग्नुहुन्न। केही नयाँ कुराहरू टक्क कसैले भन्यो, कतै हामीहरूले सुन्यौँ, अब त्यो कुरालाई हामीले सधैँभरि सम्झिरहनुको लागि हामीले के गर्ने त? यदि तपाईँहरूले केही कुरालाई सम्झन चाहनुहुन्छ भने तपाईँले त्यो कुरालाई सम्झेर मुठी कस्ने। हामीहरूले केही अनौठो कुरा थाहा पायौँ, अब हामीलाई डर लाग्छ कि त्यो कुरा हामीले भुल्छौँ। यस्तो अवस्थामा हामीले जे कुरा हामीले थाहा पाउँछौँ त्यसपछि हामीले यस गरेर मुठी कस्ने। हामीहरूले तत्कालै थाहा पाएको केही कुरा नभुलौँ भन्ने चाहन्छौँ भने हामीले त्यो कुरालाई सम्झेर मुठी कसेर यस गर्नुपर्छ। जब हामीले मुठी कसेर यस गर्छौँ त्यसपछि हाम्रो दिमागमा पनि त्यो कुरा क्याप्चर हुन्छ। त्यही भएर हामीहरूको दिमागले केही कुरा नभुलोस् भन्ने हामी चाहन्छौँ भने जब हामीले केही इन्फर्मेसन पाउँछौँ त्यो इन्फर्मेसनलाई यस गरेर दिमागमा क्याप्चर गर्न सक्छौँ, किनकि मुठीको कनेक्सन सिधै दिमागसँग हुन्छ। हामीहरूले जहिले पनि बुक स्टडी गर्दाखेरि हामीले सरर पढिसक्छौँ र पढिसकेपछि हामीले त्यो बुकमा आफूले बुझेको कुरालाई हामीले मार्कर लगाइहाल्नुपर्छ। यसरी मार्कर लगायौँ, हामीले पढ्दै जान्छौँ, मार्कर लगाउँदै जान्छौँ, पढ्दै जान्छौँ, मार्कर लगाउँदै जान्छौँ आफूले बुझेको कुरालाई, र त्यसपछि यो बुक हामीले सक्छौँ। यो बुक सकिसकेपछि फेरि हामीले यो बुकलाई रिपिट गर्दाखेरि यो मार्कर लागेको ठाउँ त हामीले अलरेडी आफ्नो दिमागमा स्टोर गरिसकेका हुन्छौँ। अब हामीले यो मार्करभन्दा तलको कुराहरूलाई हामीले बुझ्ने कोसिस गर्छौँ। जब हामीले तलको कुरा पनि बुझ्छौँ त्यसपछि हामीले marker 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 लगाउँदै जान्छौँ। अन्त्यमा हामीले रिपिट गर्दा गर्दै यो बुक पुरा कण्ठ पारिसक्छौँ। अब यो बुकलाई हामीले सरर हेरे पनि आफ्नो दिमागमा आउन सक्छ। त्यही भएर तपाईँले जहिले पनि स्टडी गर्दाखेरि आफ्नो बुकलाई, आफूले पढेको कुरालाई मार्कर गर्न सिक्नुहोस्। यो भिडियो स्पेसल्ली स्टुडेन्टहरूको लागि हो, जसले आफ्नो स्मरण शक्तिलाई बढाउन सक्छन्, जसले किताबलाई सरर हेर्दा बित्तिकै आफ्नो दिमागमा फर्र त्यो कुरा आओस् भन्ने चाहन्छन् भने उनीहरूले एउटा एक्सर्साइज गर्नुपर्छ। त्यो एक्सर्साइज हो, उनीहरूले हरेक दिन 3 देखि 5 पटकसम्म यो एक्सर्साइज गर्नुपर्छ। त्यो हो आँखा बन्द गर्ने, त्यसपछि हात माथि लाने, त्यसपछि तपाईँले फिल गर्नुहोस् कि मेरो स्मरण शक्ति तेज छ। तपाईँले फिल गर्नुहोस्, फर्स्टमा फिल गर्नुहोस् मेरो स्मरण शक्ति तेज छ भनेर फिल गर्नुहोस्। त्यसपछि यो खाली हत्केला माथितिर लानुहोस् र त्यसपछि भन्नुहोस् मेरो स्मरण शक्ति तेज छ, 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 तेज छ, तेज छ, तेज छ, तेज छ। यदि तपाईँले यो एक्सर्साइज दिनमा 3 देखि 5 पटकसम्म गर्नुहुन्छ भने तपाईँको मेमोरी पावर अटोमेटिकली बढ्नेछ। किनकि जब हामीले खाली हात माथितिर लग्छौँ त्यसपछि हामी फिल गर्छौँ मेरो स्मरण शक्ति तेज छ, मेरो स्मरण शक्ति तेज छ। अब हामीले मेरो स्मरण शक्ति तेज छ भनेर जब मुट्ठी कस्छौँ त्यो कुरा हाम्रो दिमागमा भित्र स्टोर हुन्छ, किनकि हाम्रो मुट्ठीको कनेक्सन हाम्रो दिमागसँग हुन्छ। त्यही भएर यदि तपाईँले आफ्नो स्मरण शक्ति बढोस् भन्ने चाहनुहुन्छ भने तपाईँले हरेक दिन 3 देखि 5 पटकसम्म यो एक्सर्साइज गर्नुहोस्। मेरो स्मरण शक्ति तेज छ, मेरो स्मरण शक्ति तेज छ, मेरो स्मरण शक्ति तेज छ, यस यस, मेरो स्मरण शक्ति तेज छ, मेरो स्मरण शक्ति तेज छ, यस यस। यदि तपाईँले यो एक्सर्साइज डेली 3 देखि 5 पटकसम्म गर्नुहुन्छ भने एक महिनामै तपाईँको कन्फिडेन्ट लेभल हाई हुनेछ। अब तपाईँले बुक पढ्दा बित्तिकै सर आफ्नो दिमागमा त्यो पढेको कुरा याद गर्न सक्नुहुन्छ, किनकि जब हामी कन्फिडेन्ट भएर स्टडी गर्छौँ त्यो कुरा हाम्रो ब्रेनमा ट्याक्क डिपोजिट हुन्छ। इक्जाम्पल, तपाईँ अहिले 10मा पढ्नुहुन्छ, तर तपाईँलाई अहिले 5 क्लासको बुक दिने हो भने तपाईँले त्यो बुकलाई सरर पढ्दा बित्तिकै त्यो बुकमा भएको कुराहरू याद हुन्छ, किनकि अब तपाईँलाई 5 क्लासको बुकको कुनै इक्जाम दिनु पर्दैन। जब तपाईँलाई पढ्दाखेरि तपाईँलाई थाहा छ त्यो बुकको इक्जाम दिनु पर्दैन भने तपाईँलाई पढ्दाखेरि अब डर लागेन। जब तपाईँले स्टडी गर्दाखेरि डर लाग्दैन, त्यो स्टडी तपाईँको दिमागले धेरै क्याप्चर गर्छ। तर हामीहरू डराइ डराइ पढिरहेका हुन्छौँ, कतै म फेल हुन्छु कि, कतै मेरो लोकसेवामा नाम निस्किन्न कि भन्ने डर पालेर हामीहरूले पढ्छौँ। त्यो हामीहरू स्ट्रेसमा भएर पढेको कारणले गर्दा हामीहरू जति पढे पनि नबुझ्ने हुन्छ। त्यही भएर तपाईँले आफ्नो कन्फिडेन्ट लेभललाई बढाउनुहोस्। त्यो बढाउने एक्सर्साइज तपाईँलाई मैले भनिहालेँ, फेरि सुन्नुहोस्, हात माथिले जानुहोस् र तपाईँले फिल गर्नुहोस्, तपाईँको स्मरण शक्ति तेज छ, मेरो स्मरण शक्ति तेज छ, फिल गर्नुहोस्। अनि त्यसपछि खाली हातलाई तलतिर ल्याउनुहोस्, मुट्ठी पार्नुहोस्। मेरो स्मरण शक्ति तेज छ, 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 यस यस, मेरो स्मरण शक्ति तेज छ, मेरो स्मरण शक्ति तेज छ, यस यस। यो प्र्याक्टिस तपाईँले डेली 5 पटक गर्नुहुन्छ भने तपाईँको स्मरण शक्ति अटोमेटिकली तेज हुन्छ र त्यसपछि तपाईँले सर र बुकहरू पढ्नुहोस्, सर र दिमागमा आउँछ।